हेलो नमस्कार, टासी दिल्ली फ्याफुल्ला हजुरहरूलाई शेर्पा चोचो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा चोचो भ्लगमा हजुरहरूलाई कहाँ लिएर आएको छु भने चाहिँ यहाँ मेरो गाउँतिर माथिल्लो गाउँपट्टि लिएर आएको छु। मैले चाहिँ यहाँ चाहिँ बिहामा लिएर आएको छु। यहाँ पनि तामाङको बिहा हो। लानु चाहिँ बिहा भएको चाहिँ बहिनी चाहिँ उता मिरिक तपाईँको राईसँग बिहा भएको। र पनि यहाँ तामाङ कल्चरहरू के को हुँदो रहेछ हजुरहरूले भन्छ होला शेर्पा चोचो भ्लगमा। शेर्पा चोचोले शेर्पै बिहा ए तामाङ बिहा गरेको तामाङको खालि लाउँदो रहेछ बिहा बटुलमा भन्दो रहेछ भन्छ होला, तर नसोच्नुहोस् त्यस्तो, सबै जातको म लाउँछु। अब कुन कुन जातको के रीतिरिवाज रहेछ शेर्पा चोचोले अवश्य लाउँछ। तर अहिले शेर्पा चोचो भ्लग बनाउँदाखेरि चाहिँ प्रायः तामाङको बिहा खालि भेटाएकोले गर्दा चाहिँ तामाङको लाउँदैछु। अन्त अस्ति तपाईँहरूले मनसँग हेर्नुभयो, आज यहाँको के रहेछ तामाङको दस्तुरमा के उयो रहेछ म तपाईँहरूलाई देखाउनु गइरहेको छु। आउनुहोस् शेर्पा चोचो भ्लगमा हजुरहरू। यो चाहिँ मेरो गाउँ एरिया पर्छ, यो चाहिँ अब माथिल्लो मेरो शेर्पा टार पर्छ भने यहाँ चाहिँ तामाङ गाउँ पर्छ। बेहुला बेहुलीलाई चाहिँ माथि अब मण्डपमा लाँदैछ। यो चाहिँ अब यहाँ हामी सबै यहाँ अघि तपाईँहरूलाई लगाउँ भनेको थिएँ, कपिराइट लाग्छ भनेर चाहिँ म चाहिँ अलिकति अप्ठ्यारो लागेको थियो। तपाईँहरूले चिन्नु पनि हुन्छ होला बेहुलीलाई त। यहाँ चाहिँ बेहुलीको बाबा। ल अब यहाँ चाहिँ भित्र जानुहुँदैछ। बेहुली चाहिँ यहाँ छ, मेरो साथी नै हो। बेहुला यहाँ हुनुहुन्छ। हजुरहरूले मिरिकबाट पनि हेर्नुहुँदैछ भने शेर्पा चोचो भ्लगमा यहाँ चाहिँ हाम्रो सेपेटार छोटा मङमा एरिया पर्छ, यहाँ चाहिँ तामाङ गाउँ पर्छ। यहाँ तपाईँहरू दस्तुर हेर्नुहोस्। अहिले घरि चाहिँ अब त ढोगभेटहरू सकेर पनि अब यहाँ मण्डपमा बस्नु आँटेको छ बेहुला बेहुलीहरू चाहिँ। ल अब रिबिन काट्दैछ। अब बेहुली, ओ बेहुली, बेहुली चाहिँ यहाँ छ। बेहुलीको मान्छे नाम चाहिँ अपरमिता अनि बेहुलाको नाम चाहिँ सपना हो।
कैँची भएन जाने भयो।
तपाईँहरूले बुझ्नुहुन्छ होला तामाङ भाषा त। यहाँ हाम्रो डम्फरे आसेङ्गा
यो त जग्गा पाएन, तलै राखौँ कि अहिले भरे लाने बेलामा चाहिँ ल्याएर ल तल राख।
यो चाहिँ खानाहरू चाहिँ भित्र।
अब हाम्रो आमा कता हो? आमा मात्रै हो, आप्पाले सक्दैन होला, आमाले चिनाउँछ नि। टिका लाउँछ।
हाम्रो बुद्धिस्टको दस्तुरमा चाहिँ उताबाट पनि एकजना लामा हुनुपर्छ, अन्त यताको पनि लामा हुनुपर्छ, दुईपट्टिको लामा हुनुपर्छ। बेहुला पक्षबाट पनि लामा छ भने अन्त जुनै जातले लगे पनि बेहुली पक्षबाट पनि लामा हुनुपर्छ। बेहुली पक्षबाट यहाँ छ भने बेहुला पक्षबाट त्यहाँ छ भने अब यहाँ बेहुली घरबाट चाहिँ यहाँ हुन्छ।
सिंहहरूबाट गीत हेर्नुहोस्, तपाईँहरूले बुझ्नुहुन्छ होला। म त शेर्पा पढ्नु चाहिँ बुझ्दिनँ। मेरो मिसेस तामाङ हो, तर मिसेस चाहिँ त्यति बुझ्दैन। यहाँ चाहिँ बेहुलीको कान्छी बहिनी, यहाँ चाहिँ बेहुलीको कान्छा ज्वाइँ, बहिनी ज्वाइँ दुईजना।
यहाँ हाम्रो फेमस गाउँको युट्युबर
को यहाँ तिनजना पापाले हेर्छ होला है उता पल्टनमा।
मङमायामा वर्ल्ड फेमस, यहाँ मङमायामा वर्ल्ड फेमस युट्युबर।
मङमायामा चाहिँ वर्ल्ड फेमस आउँछ क्या। तल डेकोरेसन देखाउनु गइरहेको छु। बेहुलीको दाजु कान्छा हो। अन्त झ्यामन मुला जो झ्यामन मुला।
झ्याउन मुला, झ्याउन मुला।
यहाँ चाहिँ म बारमा आएको, आज के कसो रहेछ बारमा?
बारमा राम्रै छ, राम्रै छ।
राम्रो छ है। अहिले चल्दैन, अब अहिले ठन्डा परेपछि चाहिँ जाडोमा अहिले चाहिँ।
अहिले जाडोले गरमले गर्दा होला आज अलिक गरम भएको छ।
नमस्कार सोल्टी, यहाँ चाहिँ मेरो सोल्टी। यहाँ चाहिँ भेटी भेटीको रहेछ, यहाँ चाहिँ वाइन पनि रहेछ, सबै रमहरूदेखि लिएर सबै रहेछ। अहिले चाहिँ करिब तपाईँहरूको जुन 1:30 अलिक नाग्यो, यति बेला चाहिँ हुँदैन। अहिले भरै अलिक चिसो भएपछि बेलुका चाहिँ अलिक हुन्छ। यो चाहिँ वाला त चल्नै पर्यो, तपाईँहरूको बुद्धिस्ट उयसमा त यादै छ तपाईँहरूलाई। या फेरि तपाईँहरूलाई म भित्र लगेर जान्छु। यहाँ गीत बज्यो भने चाहिँ कपिराइट लाग्छ, त्यो भएर चाहिँ म तपाईँहरूलाई कपिराइट लाग्छ भनेर चाहिँ यहाँ सेल्फी स्ट्यान्ड चाहिँ यहाँ छ तपाईँको। यहाँ चाहिँ मेरो मिसेस पनि आएको छ, अहिले चाहिँ फोटो खिच्दैछु। बेहुली घर चाहिँ यतै हो, अन्त जन्ती पार्टीहरू पनि माथि रहेछ। अनि यहाँ चाहिँ अहिले 1:30को टाइममा चाहिँ खाना खाने अन्त अर्डर गर्ने मान्छेको निकै भिड हुन्छ। यहाँ गीत बज्यो भने चाहिँ कपिराइट लाग्छ भनेर चाहिँ म चाहिँ तपाईँको उयो खालि गर्दैछु। यहाँ बुफेमा चाहिँ हाम्रो मोमोजदेखि लिएर सबै छ यहाँ, खानापिना यहाँ मिठाईदेखि लिएर यहाँ मासुहरू माइटा माइटा माछा कुखुरा भैँसी निकै भिड छ। अहिले 1:30को टाइम छ। तपाईँलाई कुक गर्नेपट्टि लान्छु। हाम्रो चाहिँ यहाँ माथि गाउँको दाजु पनि आएको रहेछ, बिचरा मुखहरू लाग्दैन हुँदैन, बिचरा उयो गर्छ, बिहामा आएको रहेछ। खाना खायो बिचरा बिहामा आएको रहेछ। यो चाहिँ तपाईँको प्रायः जस्तो हाम्रो चाहिँ तपाईँको यहाँ चाहिँ पाखाबाट आउँदैन कुक गर्नु, यहाँ चाहिँ समाजको मान्छे नै हुन्छ हाम्रो प्रायः। समाजको मान्छेले नै गर्छ। पाखाबाट दार्जिलिङहरू कहाँबाट कुकहरू ल्याउँदैन, यहाँ समाजकोले गर्छ यो सबै गर्नुदेखि लिएर सबै पकाउनुदेखि लिएर सबै गर्नु। यहाँ हाम्रो बस्ती एरियामा चाहिँ पहिलादेखि नै उयो छ, समाजकोले नै गर्छ। यो काठकुट हिजोबाटै गरेर आज पकाउनु ओर्नु सबै चाहिँ हाम्रो समाजकोले नै गर्छ। यहाँ हाम्रोतिर चाहिँ हाम्रो कहीँ त्यो कुक बनाउने ओर्ने ल्याउँदैन, सब यहाँ लोकल हो, प्रायः लोकलै खानु मन गर्छ मान्छेहरूले पनि। अनि त्यो भएर चाहिँ जहाँ गए पनि। यो चाहिँ के बनायो भाइ, के हो यो चाहिँ?
यो के हो हेर्नु न,
म त त्यति आउँदैन।
यो मसरुम चिल्ली।
मसरुम चिल्ली बनाउँदैछु, भाइले राम्रो बनाउँछ फुड चाहिँ। मेरो बिहामा पनि कुक गर्ने चाहिँ उहीँ हो। यहाँ काटकुटहरू गरेर पनि अब यहाँ अहिलेको 12 बजी 1:30तिर चाहिँ पुरै उयो हुन्छ, अन्त भिड हुन्छ। यो ल हाम्रो गाउँको भाउजूहरू यहाँ अब यहाँ बेहुला बेहुली भएकोमा जानु आँटेको छ। मेरो मिसेस चाहिँ हराएको छ, खै कता गयो गयो, ए ऊ यहाँ बसिरहेको रहेछ। भिड चाहिँ यहाँ छ। माछा तल उसमा गरेर चाहिँ नानीहरू मेरो मिसेसहरू चाहिँ यहाँ छ सबैजना। ऊ नहाल्नु भन्दा चाहिँ फेरि भरे भिडियोमा देखेन भने फेरि रिसाउँछ होला भनेर ऊ नानालाई हालिदिएको। मेरो मिसेस चाहिँ यहाँ छ। सरू मान्छेको निकै भिड छ अहिले चाहिँ। अन्त यहाँ चाहिँ अघि वालाको देखायो, प्रायः वाला खाने हुँदैन। यहाँ चाहिँ यहाँ कफीहरू खाने ओर्ने। खै लो के के छ यहाँ चाहिँ? कफी छ होला, चिया, माजाहरू पनि छ है। माजा त उयो चिसोमा चल्छ। जेरो क्यार हो, यहाँ जेरो बोल्दैन त, हेलो गर्नु खै। यहाँ हेर, तिम्रो साथी सुहानाले हेर्छ उता खरसाङमा। आज चाहिँ यहाँ खदा गिफ्टहरू गर्ने भिड छ।
तोरो जामी घरामी, तोरो तोरो जामी घरामी।
ल एकछिन सुन्नुहोस् तपाईँहरूले, यहाँ हाम्रो डम्फरे आसिङहरू हजुर मेमे ल बुझ्छ, मेमे ल अहिले यहाँ बुझ्छ यो तामाङ भाषा बुझ्छ, उल्टा गर्नु सक्छ तपाईँले?
गर्दैछ उसले आफ्नो तामाङ
त्यसलाई नेपालीमा ट्रान्सलेट गर्नु सक्छ? तपाईँले ट्रान्सलेट गर्नु सक्छ नेपालीमा?
उहाँले होइन आफ्नो
ल हेर्नुहोस्, कहाँको हो हाम्रो डम्फरीहरू चाहिँ?
उहाँ जिङलाङ
दुइटै नै
उहाँ त
कहाँको हुनुहुन्छ डम्फरी चाहिँ? जिङलामको। अन्त अर्को आसिङ चाहिँ
जिङलाङ खाबा
होइन उयसबाट भन्नु न।
नेपालीबाट भन्न।
एकजना जिङलामको, एकजना चाहिँ भन्नुभयो
उहाँ चाहिँ एकजना चाहिँ पेसोकको हुनुहुन्छ।
पेसोकको। जुन डम्फरी आसिङहरू हुँदो रहेछ तपाईँको, एकजना चाहिँ तपाईँहरूले चिन्नु भएको उता तिसरी साइड, अन्त एकजना चाहिँ मैले देखेको थिइनँ उहाँले। एकजना जिङलामको हुँदो रहेछ, एकजना चाहिँ पेसोकको रहेछ। तपाईँहरूले बुझ्नुहुन्छ होला। यहाँ तपाईँहरूले देख्नुहुन्छ होला, हाम्रो चाहिँ अब बस्ती एरिया जहाँ पनि यो सरौ लेख्ने भन्छ। यहाँ चाहिँ सरौहरू लेख्नु ओर्नु, यहाँ चाहिँ सरौहरू लेख्ने ओर्ने चाहिँ यहाँ हुन्छ। हाम्रो चाहिँ आएर खायो ओऱ्यो, त्यहाँ सरौहरू लेख्छ ओर्छ। त्यहाँ चाहिँ यस्तो हुन्छ हाम्रो बस्ती एरियामा, प्रायः जग्गामा पनि हुन्छ यस्तो। हस् त साथी, आज तपाईँहरूलाई यो जुन तामाङ दसैँको अब बिहाबटुलको यो डम्फरहरूको आसिङहरूको के कसो लाग्यो शेर्पा चोचो भ्लगमा, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो शेर्पा चोचो ल्याएर आउँछु, शेर्पा जहाँ छ त्यहाँ ल्याएर आउँछु। यो चाहिँ मेरो गाउँ एरिया छोटा मङमाङ हो। बहिनी बिहा भएको चाहिँ उता तपाईँको मिरिक साइड बिहा भएको, बजार एरिया कृष्णनगर भन्ने जग्गामा। तपाईँहरूले पनि हेर्नुहोस् आजको भिडियो के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु शेर्पा चोचो जहाँ छ त्यहाँबाट ल्याउने छु। Bye bye.